नमस्कार, जय अम्बे दुर्गे भवानी। नवरात्रको समयमा मन्त्र सिद्धि साधना कसरी गर्ने अनि गएर नवरात्रको समयमा कुन दिन कसरी पूजा गर्ने। पहिलो दिन घटस्थापना गरिसकेपछि हामीहरूले पहिलो दिन शैलपुत्रीको पूजा गर्छौँ नवदुर्गा भवानीको भने नवौं दिनमा सिद्धिदात्रीको पूजा गर्छौँ र दशौं दिनमा देवीको विसर्जन गर्दछौँ। र 10 दिनभित्रमा चाहिँ हामीले के कसरी चाहिँ हामीले चाहिँ माताको पूजा आराधना गर्दा विधि गर्दाखेरि हामीले गरेको कर्म चाहिँ सिद्धि हुन्छ, साधना हुन्छ, हामीबाट देवी प्रसन्न हुनुहुन्छ हैन, हामीमाथि चाहिँ देवीको कृपा मिल्दछ। त यो विषयमा मैले बताउँदछु, एकदम ध्यान दिएर सुन्नुहोला। सबैभन्दा पहिला त अब हामीहरूले 9 दिनसम्म देवीको पूजा आराधना गर्दाखेरि कसरी गर्ने भन्ने विषयमा मैले जानकारी गराउँछु। सबैभन्दा पहिला हामीले पहिलो दिन घटस्थापना गर्छौँ। त पहिलो दिन घटस्थापना गर्दाखेरि हामीले पहिलो दिन देवीको पूजा गर्दाखेरि माता नवदुर्गाको प्रथम स्वरूप शैलपुत्री स्वरूप सम्झिएर, शैलपुत्रीलाई चाहिँ सम्झिएर शैलपुत्री देव्यै नमः भन्दै हामीहरूले पूजा गर्नुपर्ने हुन्छ। पहिलो दिन पूजा गर्दाखेरि हामीले दियो बाल्यौँ, गणेशको पूजा गऱ्यौँ, कलशको चाहिँ पूजा गऱ्यौँ, अनि गएर देवीको स्थापना गरेर पूजा गऱ्यौँ, जमरा राख्यौँ होइन, यो गऱ्यौँ। अब दोस्रो दिनबाट हामीले कसरी पूजा गर्ने त भन्दाखेरि सबैभन्दा पहिला त तपाईँले अखण्ड बत्ती बाल्नु भएको छ अथवा चाहिँ सादा बत्ती बाल्नु भएको छ। बत्ती छैन भने बत्ती बालिदिने। बत्ती बालिसके पछाडि तपाईँले बत्तीको संक्षिप्त पूजा गर्ने, गणेशको पूजा गर्ने, कलशको पूजा गर्ने। जमरामा अब बिहान बेलुकै अलिअलि थोरै थोरै पानी राखिदिने गरिरहेको छ कि होइन, बिहान अथवा बेलुका बेलुका मात्रै राख्ने गरिरहेको छ, त्यो छ भने बेलुकामा राखिदिने, बिहानमा जमरा चलाउनु परेन, थोरै यसो चन्दन जमरामा पनि राखिदिँदा राम्रो हुन्छ। त्यसपछि देवीको पूजा गर्ने। अब दोस्रो दिनमा देवीको पूजा गर्दाखेरि हामीहरूले चाहिँ ब्रह्मचारिणी स्वरूप सम्झेर देवीको पूजा गर्नुपर्ने हुन्छ। दोस्रो दिनमा देवीको पूजा गर्दाखेरि पहिला फुल चढाउने, ध्यान गर्ने, आह्वान गरेर फुल चढाउने, कुशका टुक्राहरू आसन भनेर राखिदिने, अर्घ छ भने अर्घ चढाउने, पञ्चामृत छ भने पञ्चामृत चढाउने, त्यसपछि चन्दन अक्षता फुलहरू चढाउने अनि माताको धूपबत्ती नैवेद्य गर्ने हैन। अनि हरेक दिन हामीले चढाएका फुलहरू, जस्तै पहिलो दिन चढाएका फुल, फलफुल, पैसाहरूलाई चाहिँ हामीले दोस्रो दिन पूजा गर्नुभन्दा पहिला हामीले चाहिँ त्यहाँ भए सबै चिजलाई चाहिँ हटाउनु पर्दछ, सबै चिजलाई हटाउनु पर्दछ र त्यो ठाउँलाई सफा राख्नु पर्दछ। यसरी पूजा गर्ने। पूजा गरिसकेपछि तपाईँहरूले चाहिँ आरती गर्न सक्नुहुन्छ र बेलुका पनि हामीले पूजा गरेको ठाउँमा धूपबत्ती आरती गर्नु पर्दछ र दिउँसोको समयमा बिहान धूपबत्ती नैवेद्य गरिसकेपछि आरती गर्नुभन्दा पहिला देवीको मन्त्र जप गर्ने हैन, त्यसपछि चण्डी पाठ गर्ने अथवा चण्डी पाठ सुन्ने हामीले पनि युट्युबमा राखेका छौँ। त्यसपछि थोरै धेरै जति सकिन्छ हवन कुण्डमा चाहिँ समिधाहरू राखेर जौ, तिल, घिउ, मह, सक्खरहरू मिसाएर चाहिँ ओम ऐं ह्रीं क्लीं चामुण्डा बिच्चे अथवा ओम दुम दुर्गाय नमः अथवा हरेक दिन जुन देवीको पूजा भयो त्यही देवीको नाममा 108 पटक हवन गरिदिने। जस्तै पहिलो दिन शैलपुत्री देव्यै नमः स्वाहा, दोस्रो दिनमा ब्रह्मचारिणी देव्यै नमः स्वाहा भन्दै हामीले पूजा गर्ने। त पहिलो दिन शैलपुत्रीको पूजा गर्छौँ भने दोस्रो दिनमा ब्रह्मचारिणीको पूजा गर्छौँ, तेस्रो दिनमा एउटै हो विधि चन्द्रघण्टाको पूजा गर्छौँ, चन्द्रघण्टा स्वरूपमा पूजा गर्छौँ, चन्द्रघण्टा देव्यै नमः भनेर पूजा गर्ने, हवन दिँदा पनि चन्द्रघण्टा देव्यै नमः स्वाहा भनेर दिने। त्यसपछि गरेर चारौँ दिनमा कुष्माण्डा देवीको पूजा गर्छौँ, कुष्माण्डा देवी देव्यै नमः भनेर चढाउने सबै चिज एउटै हो हैन। अनि गएर हवन गर्दा कुष्माण्डा देव्यै नमः स्वाहा भनेर हवन गर्ने। पाँचौँ दिनमा स्कन्द माताको चाहिँ पूजा गर्छौँ, स्कन्द माता देव्यै नमः स्वाहा भनेर चाहिँ हवन गरिदिने। छैटौँ दिनमा कात्यायनी देवीको पूजा गर्छौँ, छैटौँ दिनमा कात्यायनी देवीको चाहिँ पूजा गर्ने। त्यस्तै गरेर सातौँ दिनमा कालरात्रिको पूजा गर्छौँ हामीले हैन। कालरात्रि सातौँ दिनमा चाहिँ कालरात्रि हुन्छ, अब कालरात्रिको पूजा गर्छौँ। आठौँ दिनमा महागौरीको पूजा गर्छौँ र नवौँ दिनमा सिद्धिदात्रीको पूजा गर्छौँ। अब जस्तै फुलपातीको दिनमा चाहिँ फुलपातीहरू ल्याउने, माताकोमा ल फुलपाती भित्रायो भन्ने भाव गर्ने, अनि गएर चाहिँ अब बलि दिने प्रक्रियामा अब हामीहरू चाहिँ कसरी गरिराखेका छौँ हैन। अब हामीले चाहिँ सात्विक तरिकाबाट पनि लौका, कुबिन्डो इत्यादि चिजहरूको पनि हामीहरूले बलि दिन सक्छौँ, नरिवलको चाहिँ बलि दिन सक्छौँ हैन। तीहरू गरेर चाहिँ हामीले 9 दिनसम्म कर्म गरियो। 9 दिनसम्म पहिलो दिनदेखि 9 दिनसम्म एउटै विधि हवन गर्ने, सबै गर्ने। दशौं दिनका दिनमा चाहिँ हामीले देवीको विसर्जन गर्ने उत्तम साइतमा पूजालाई सम्पन्न गर्नुपर्ने हुन्छ, देवीलाई जमराहरू चढाउनु पर्ने हुन्छ, अनि एउटा चाहिँ सिधा पूर्ण पात्र गरिसकेपछि पूजा सम्पन्न हुन्छ हैन। सके अब ब्राह्मण बोलाउने हो, दशैंको दिन नै त अब ब्राह्मण पाउन गाह्रो हुन्छ, त्यही पनि आफूले जसरी सकिन्छ देवी ल मैले यसरी पूजा गरेँ सम्पन्न होस् भनेर जल छोडिदिने, अनि गएर जमरा चढाउने, अनि घरको मूल ढोकामा चाहिँ टाँस्ने, अनि त्यसपछि मान्यजनको हातबाट लिने। यो नै हो 10 दिनसम्म तपाईँ हामीले चाहिँ गर्ने प्रक्रिया। अब मन्त्र सिद्धि साधना कसरी गर्ने भन्ने विषयमा चाहिँ हामीले सिद्धि साधना गर्ने व्यक्तिले एउटा चाहिँ ओम ऐं ह्रीं क्लीं चामुण्डाय बिच्चे मात्रै जप्दा पनि हुन्छ, अथवा कुनै पनि मन्त्र या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः, या देवी सर्वभूतेषु लक्ष्मी रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः, यस्ता किसिमका श्लोकहरू अथवा मन्त्रहरू हामीहरूले चाहिँ जप गर्न सक्छौँ। जप गर्दाखेरि हामीहरूले मन्त्र आफैले किताबमा देखेकै भरमा अथवा युट्युबमा टिभीमा सुनेकै भरमा मन्त्र जप गरेर त्यसको पूर्ण सिद्धि मिल्दैन है, आंशिक सिद्धि मात्रै मिल्छ, पूर्ण रूपमा त्यसले जुन किसिमको सिद्ध मिल्नुपर्ने हो त्यो सिद्धि मिल्दैन। पूर्ण सिद्धि प्राप्ति गर्नका निमित्त तपाईँ हामीले गरेको साधना सिद्ध होस् भन्नका निमित्त हामीहरू गुरुमुखी भएर गर्नुपर्छ। गुरुसँग मन्त्र दीक्षा लिएर गुरुको आज्ञाबाट हामीले मन्त्र जप्यौँ भने बल्ल पूर्ण सिद्धि हुन्छ, त्यसको चाहिँ जे पूर्ण फल प्राप्त हुने हो त्यो फल प्राप्त हुन्छ। त सबभन्दा पहिला गुरुमुखी भएर गर्नु पर्यो। दोस्रो कुरा, तपाईँले पहिला पहिला गुरुबाट मन्त्र लिनुभएको छ भने पनि हामीहरू अब मन्त्र सिद्धि साधना गर्ने व्यक्तिले यो 10 दिन चाहिँ हामीहरू चाहिँ माछा मासु लसुन प्याजदेखि चाहिँ टाढा रहनु पर्यो। हामीहरू चाहिँ ब्रह्मचर्यमा रहनु पर्यो। सबभन्दा ठुलो कुरा ब्रह्मचर्यमा। दोस्रो नम्बरमा यो तामसिक राजसिक चिजबाट चाहिँ टाढा रहनु पर्यो। तेस्रो नम्बरमा चाहिँ हामीमा व्रत भनेको के हो भन्दाखेरि व्रत भनेको खाना नखाइकन बस्नु व्रत होइन। व्रत भनेको त भगवानप्रति चाहिँ नजिक हुने काम गर्नु, त भगवानप्रति नजिक हुने, देवीप्रति नजिक हुने कार्यहरू गर्नुहोस् हैन, मन्त्र जप गर्नुहोस्। अनि हामीहरू एउटै आसनमा एउटै ठाउँमा आज यहाँ बसिया छ, भोलि अर्को ठाउँ बसिया छ, पर्सि अर्को ठाउँ बसिया छ, त्यस्तो गरेर त्यो सिद्धि हुँदैन। हामीहरू एउटै आसनमा चाहिँ बस्नु पर्यो। पहिलो दिनदेखि 10 दिनको दशौं दिन विसर्जन नगर्दासम्म चाहिँ एउटै आसनमा बस्नु पर्यो, एउटै ठाउँमा बस्नु पर्यो। अनि गएर चाहिँ हामीहरूले तब मात्र त्यो आसन सिद्धि हुन्छ। आसन सिद्धि भइसकेपछि मन्त्र सिद्धि हुन्छ। मन्त्र जप गर्दाखेरि हामीहरूले चाहिँ अत्यन्तै एकान्त भएर जप गर्नु पर्यो। यता मन्त्र माला घुमाएर मात्र जप सङ्ख्या पुर्याएर मात्र मन्त्र सिद्धि हुँदैन। तनबाट मनबाट चाहिँ मस्तिष्कबाट चाहिँ मन्त्र जप गरेको हुनु पर्यो। यता चाहिँ मन्त्र यता म घुमाइराखेको छ, यता यता हेरेको छ, यता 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 हेरेको छ, त्यसरी मन्त्र सिद्ध हुँदैन। यसरी चाहिँ तन मन मस्तिष्क लगाएर चाहिँ तपाईँले जप गर्नुहोला अत्यन्तै शान्त रूपमा, आत्तिएर त्यसरी होइन, अत्यन्तै शान्तसँग आनन्दसँग एक एक शब्द चाहिँ तपाईँको चाहिँ मस्तिष्कले राम्रोसँग बुझ्ने तरिकाले होइन। आफूलाई पनि हुन्छ नि त मैले छिटो गरेँ बिस्तारै गरेँ भन्ने, धेरै ढिलो त गर्नै परेन, ठिक्क तरिकाले चाहिँ गर्नुपर्छ। धेरै हतार गरेर चाहिँ पनि गर्नु हुँदैन। त्यसरी चाहिँ मन्त्र जप गर्ने र मन्त्र जप गरिसकेपछि हरेक दिन हामीले कति जप गरिन्छ, तपाईँले 1000 जप गर्नुभयो भने 100 त्यसको दशांश चाहिँ हरेक दिन हवन गर्नुपर्ने हुन्छ। हरेक दिन तपाईँले हवन गर्नुपर्ने हुन्छ र हरेक दिन देवीको विशेष रूपमा पूजा आराधना गर्नुपर्ने हुन्छ। यसरी चाहिँ तपाईँले गर्नुभयो भने तपाईँको मन्त्र सिद्धि साधना बल्ल पूर्ण हुन्छ है त। अब मन्त्र सिद्धि साधनाका लागि कि सबभन्दा मेन कुरा तपाईमा चाहिँ एकचित्त हुनु पर्यो, धैर्यता हुनु पर्यो, अनि गएर गुरुमुखी हुनु पर्यो, अनि गएर मन्त्र जप सँगसँगै हवन हुनु पर्यो। यति कुराको तालमेल मिल्यो भने तपाईको मन्त्र सिद्धि साधना हुन्छ हैन। मन्त्र सिद्धि साधना भएको कसरी थाहा पाउने भनेर धेरैले भन्नुहुन्छ। त हामीले सपनाको माध्यमबाट अथवा विभिन्न संकेतहरूको माध्यमबाट मन्त्र सिद्धि साधना भएको थाहा पाउँछौँ। मन्त्र सिद्धि साधना कोही व्यक्तिको अत्यन्त छिटो पनि हुन्छ, कसैको ढिलो पनि हुन्छ, सबैलाई एउटै हुन्छ भन्ने हुँदैन, किनकि उसले कसरी गरिराखेको छ भन्ने कुरा हुन्छ। र सबभन्दा मेन कुरा शुद्धता, शुद्धतालाई ख्याल गर्नुहोला। शुद्धतालाई ख्याल गरेर हामीहरूले गर्नुपर्ने हुन्छ। त दिनकै मन्त्र जप, जपसँगै हवन गर्नुभयो भने अत्यन्त मन्त्र सिद्धिका लागि दुर्गा सप्तशती चण्डीमा चाहिँ के भनिएको छ त भन्दाखेरि तुरीय कालमा बिहानको समय, बेलुकाको समय, ठ्याक्क सूर्योदय हुने समयमा मन्त्र जप गर्यो भने, ठ्याक्क सूर्यास्त हुने समयमा मन्त्र जप गर्यो भने त्यो के हुन्छ, छिटो सिद्धि हुन्छ। त्यस्तै गरेर चाहिँ हामीहरूले चाहिँ रात्रिको समयमा पनि मन्त्र जप गर्न सक्छौँ, रात्रिमा गर्न सक्छौँ, त्यो सूर्य कालमा गर्न सक्छौँ, ठ्याक्कै मध्याह्नको कालमा गर्न सक्छौँ, इत्यादि कालमा पनि ती कालहरूमा गरेका उसले पनि हुन्छ भन्ने कुरा हो है त। अब अर्को कुरा फेरि ठ्याक्कै मध्याह्नकाल भन्दै गर्दाखेरि ठ्याक्कै 12 बजेको समय चाहिँ हाम्रो बार्ने परम्परा छ। ठ्याक्कै 12 बजे 2-4 मिनट भए पनि हामीहरूले बार्ने परम्परा छ। त्यसरी चाहिँ अगाडि बढ्नुहोला। र यसरी मन्त्री सिद्धि साधना गरेको व्यक्तिहरूले कन्या पूजाको चाहिँ बहुत ठुलो महत्त्व हुन्छ। कन्यालाई चाहिँ साक्षात दुर्गा देवी स्वरूप सम्झेर उनीहरूलाई चाहिँ सेवा गर्ने, उनीहरूको चाहिँ पाउ धोइदिने, पाउको चाहिँ जल खाने, अनि गरेर उनीहरूलाई चाहिँ वस्त्रहरू दान गर्नाले साक्षात देवीको पूजा गरेको फल प्राप्ति हुन्छ भन्छ। मन्त्र साधना गर्दा, सिद्धि साधना गर्दा कन्या पूजाको अझ ठुलो महत्त्व रहेको छ। यो पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। पक्कै पनि मैले अत्यन्तै धेरैले यो सोधिरहनु भएको कारणले यो विषयमा जानकारी गराएँ। कतिपय कुराहरू छुटेका छन्, छुटेका कुराहरूलाई तपाईँहरू आफै जान्ने हुनुहुन्छ, सहजै लिन सक्नुहुन्छ भन्ने मैले चाहिँ भने र केही कुरा नबुझे मलाई फोन गरेर समेत तपाईँहरूले अथवा म्यासेज गरेर समेत जानकारी लिन सक्नुहुन्छ भन्दै यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई दशैंको धेरै धेरै शुभकामना छ। अहिले भने बिदा हुन्छु। जय श्री राधे, जय अम्बे दुर्गे भवानी।